Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आलङ्कारिक भूमिकामा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतालाई लिएर यतिखेर राजनीतिक बजारमा अनेक प्रश्न र प्रतिक्रियाहरू उठेका छन्। सत्तारूढ नेकपाको आन्तरिक व्यवस्थापनमा समेत उनले निर्वाह गर्न खोजेको वा निम्ताउन खोजेको भूमिकामाथि विभिन्न कोणबाट बहस भइरहेका छन्। नेपालकै पहिलो महिला राष्ट्रपतिका रूपमा भण्डारीको पहिलो कार्यकाल सहज र सफलै रह्यो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले जस्तो विषम परिस्थिति र काण्डहरूको पनि सामना गर्नु परेन। उनको शालीन व्यक्तित्व र सन्तुलित व्यवहारले उनको पुरानो दलीय ट्याग पनि ओझेलमा परेको थियो। पहिलो कार्यकालमा विवादमा नपरेकी भण्डारीको राजनीतिक सक्रियता निर्वाचनपछि अलि बढेको छ। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेशलाई 2 महिना अड्काउनेदेखि पार्टी बैठकमा नेताहरूलाई डाकेर लन्च खुवाउने सम्मका गतिविधिले शीतल निवासमा पलाएको कार्यकारी रहरको आभास दिएको छ। पहिले सार्वजनिक चर्चामा आएका केही प्रकरणहरू यस्ता छन्। तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको चुनावी सरकारले राष्ट्रिय सभा निर्वाचनका लागि पठाएको अध्यादेश 2 महिनासम्म बिना कारण शीतल निवासमै अड्कियो। सरकारले पठाएको अध्यादेश दलीय प्रभावमा अड्काएर राष्ट्रपतिले संवैधानिक मर्यादा र गरिमामा समेत ख्याल नगरेको आरोप काङ्ग्रेसले लगायो। काङ्ग्रेस नेतृत्वको सरकारले राष्ट्रपति कार्यालयमा पठाएको अध्यादेशमा एकल संक्रमणकालीन मत प्रणालीका आधारमा निर्वाचन गर्ने प्रस्ताव थियो, तर वाम गठबन्धन बहुमतीय प्रणालीका पक्षमा थियो। संसद र प्रदेशका चुनावमा वाम गठबन्धनको स्पष्ट बहुमत आएपछि एमाले राष्ट्रिय सभामा काङ्ग्रेसको उपस्थितिलाई खुम्चाउने रणनीति अनुसार अध्यादेश रोक्ने राष्ट्रपतिलाई समेत प्रभावमा पार्यो। अर्को कार्यकाल दोहोऱ्याउने चक्करमा रहेकी विद्याले अध्यादेश अड्काएर नेकपालाई राजनीतिक पुनः गुण लगाउन खोजेको आरोप पनि लाग्यो। नेकपा एकीकरणको यात्रामा गत मङ्सिर 4 गते एउटा टर्निङ पोइन्ट थियो। प्रकरण 2 मा दुई अध्यक्ष रहेका केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच जिम्मेवारी बाँडफाँड भयो। यो पावर सेयरिङको फाइनल डिल शीतल निवासमा भण्डारीकै रोहबारमा भएको थियो। दुई अध्यक्ष बालुवाटारमा भेटेर सिधै शीतल निवासमा पुगेका थिए। त्यहाँबाट ओली र प्रचण्ड फर्किएपछि बसेको बैठकले प्रचण्डलाई कार्यकारी अध्यक्ष र ओलीलाई सरकार सञ्चालनको जिम्मा दिने लगायतका जिम्मेवारी बाँडफाँडको औपचारिक निर्णय भयो। त्यसै दिन मन्त्री परिषद पनि पुनर्गठन भयो। मन्त्री परिषद पनि पुनर्गठन दुई अध्यक्ष बीचको पावर सेयरिङ जस्ता पार्टीको आन्तरिक व्यवस्थापनमा भण्डारीलाई संलग्न गराइएको भन्दै पार्टीभित्रबाट आलोचना भयो। नागरिक स्तरबाट राष्ट्रपतिको भूमिकामाथि आवाज उठ्यो। संविधानले मर्यादित स्थानमा राखेको राष्ट्रपतिलाई पार्टी पक्ष विपक्ष राजनीति र मन्त्रीहरूको चयनमा संलग्न रहेको देखिने कार्य किन गरियो भन्ने प्रश्न गर्दै एमाले नेता भीमरावले ट्विट समेत गरे। प्रकरण 3 पुस 5 गतेको प्रचण्डको अध्यक्षतामा धुम्बारेमा बैठक चलिरहेकै थियो। धेरै सदस्यहरू अनुपस्थित देखिए। दर्जनभन्दा जति प्रभावशाली नेताहरू गायब भएपछि त्यहाँ खैलाबैला मचियो। पछि बुझ्दा उनीहरू राष्ट्रपतिको निम्तामा शीतल निवास गएका रहेछन्। राजनीतिक गफगाफसँगै राष्ट्रपतिले लन्च पनि खुवाइन्। यो पनि कुनै पूर्व निर्धारित कार्यक्रम थिएन। त्यो भेटमा भण्डारीले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई नै सभामुख बनाउँदा राम्रो सन्देश जाने भन्दै उनलाई सघाउन घुमाउरो हिसाबले आग्रह पनि गरिन्। शीतल निवासको ग्रीन सिग्नलकै कारण राजीनामाका लागि तयार भइसकेकी शिवमाया यतिखेर युटर्न भएकी छन्। पार्टी बैठक चलिरहँदा नेताहरूलाई बोलाएर लन्च मिटिङ गरेको भन्दै राष्ट्रपतिको भूमिकाको नेकपाभित्र पनि आलोचना भयो। एमाले नेता रघुजी पन्तले बैठक चलिरहेका बेला नेताहरूलाई शीतल निवास नबोलाइदिए हुन्थ्यो भनेर सार्वजनिक कार्यक्रममा सुझाव समेत दिए। यहाँ केही प्रतिनिधिमूलक घटनाक्रमहरू मात्र उल्लेख गरिएको हो। सार्वजनिक रूपमा विवादमा आएका शीतल निवासका अरू पनि थुप्रै गतिविधि छन्। संवैधानिक राष्ट्रपतिमा जागेको राजनीतिक रहरले यति बेला राष्ट्रिय राजनीति नै तरङ्गित भएको छ। राष्ट्रपतिको सक्रियताबारे नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेले हालै एउटा ट्विट गरेका छन्। उनले लेखेका छन्, राष्ट्रपतिलाई भेट्ने प्रधानमन्त्री र आवश्यक परे प्रतिपक्षी नेताले हो। विशेष सार्वजनिक मुद्दामा राष्ट्रपतिको ध्यान अरूले पनि आकर्षण गर्लान्, तर सार्वजनिक तरिकाले मात्र। यस्तोमा राष्ट्रपतिले कुरा सुन्ने हो, सूचित हुने हो, आफूले गर्न मिल्ने केही हुँदैन। पछिल्लो समय राजनीतिक भेटघाटलाई तीव्रता दिएकी राष्ट्रपति भण्डारी महत्त्वपूर्ण नियुक्तिमा हस्तक्षेपकारी चासो राख्न थालेकी छन् भने शिष्टाचार भेटमा पनि राजनीतिक रूपले गफिन रुचाउँछिन्। राजदूतहरूले ओहदाको प्रमाणपत्र बुझाउने अवसर होस् वा संवैधानिक पदाधिकारीको निमित्त ब्रिफिङ वा प्रतिवेदन प्रस्तुतमा होस्, उनी राजनीतिक विषयमा चाख राखेर बोल्न थालेकी छन्। राष्ट्रपतिका यस्ता गतिविधिबारे मिडिया समाचार मात्र होइन, सामाजिक सञ्जाल, पार्टी बैठक र नागरिक स्तरमा समेत चर्चा र टिप्पणी हुन थालेको छ।
हाम्रो संविधानले राष्ट्रपतिको सक्रियता परिकल्पना गरेको छैन। सरकारको सिफारिसमा मात्र राष्ट्रपतिले गतिविधि सञ्चालन गर्न सक्ने संवैधानिक व्यवस्था छ। गणतन्त्र नेपालको सङ्घीय संविधानले राष्ट्रपतिलाई अभिभावकीय भूमिका राखेको छ। संविधानको धारा 61 मा नेपालको राष्ट्रिय एकताको प्रबन्ध गर्नु र संविधानको पालना र संरक्षण गर्नुलाई राष्ट्रपतिको प्रमुख कर्तव्यका रूपमा उल्लेख गरिएको छ। राष्ट्रपति कुनै पात्र मात्र होइन, यो एउटा सम्मानित संस्था पनि हो। भण्डारी यस्तो स्थानमा छिन् कि उनको बोली र व्यवहारबारे कतैबाट पनि प्रश्न र आशंका उठाउनु पनि सामान्यतया उचित हुँदैन। तर सम्मानित संस्थाको मर्यादा र गरिमामा भण्डारी स्वयंले नै ख्याल नगरेको हो कि भन्ने आम आशंका उनका पछिल्ला गतिविधिले जन्माएको छ। व्यक्तिगत रूपमा शालीन र सरल स्वभावकी विद्यामा पछिल्लो समयमा शक्ति तृष्णा जागेको देखिन्छ। संवैधानिक दायरामा खुम्चिन नचाहेको र कार्यकारी भूमिकामा रमाउन खोजेको संकेत उनका पछिल्ला बोली र व्यवहारले दिएको छ। राजाको जस्तै तामझाम र शैली प्रदर्शन गरेको आरोप उनीमाथि लागेको छ। कहिले सडक पुरै खाली गराएर सवारी त कहिले हेलिकप्टरबाट विमानस्थल यात्रा जस्ता गतिविधिका कारण नागरिक स्तरबाट उनले आलोचना खेप्नु परेको छ। प्रतिपक्षले मात्र होइन, सत्तारूढ दलकै नेताहरू पनि विद्या महारानी भन्न खोजेको टिप्पणी गर्न थालेका छन्। कार्यकारी राष्ट्रपति प्रचण्डको पहिलेदेखिकै एजेन्डा हो। त्यसका लागि उनी निरन्तर लबिङमा छन्। कमजोर स्वास्थ्यसँगै ओलीको निष्क्रियता, भण्डारीको कार्यकारी सक्रियता अनि प्रचण्डको मौनता संयोग मात्र नहुन सक्छ। आलोपालोको पुरानो भद्र समझदारीबाट युटर्न भएर 5 वर्ष सरकारको नेतृत्व ओलीलाई सुम्पिन तयार हुने प्रचण्डको पछिल्लो मुभ आफैमा रहस्यमय देखिन्छ। ओलीको कमजोर स्वास्थ्यलाई बहाना बनाएर पहिले राष्ट्रपतिलाई कार्यकारी जिम्मेवारी सुम्पिने र बिस्तारै निर्वाचित कार्यकारी राष्ट्रपतिको मोडेलमा जाने डिजाइनमा ओली, प्रचण्ड र भण्डारी जोडिएको आशंका गरिएको छ। तर यो बाटो प्रचण्ड र ओलीले सोचे जस्तो सजिलो छैन। संविधान संशोधनका लागि 2/3 अङ्कगणित जुटाएर मात्र पनि यो सम्भावना सहज नहुन सक्दछ। राष्ट्रपति राजनीतिक र भू राजनीतिसँग जोडिएका अरू सकस पनि सामना गर्नुपर्ने हुन्छ। स्वयं नेकपाभित्र पनि यो एजेन्डा निर्विवाद छैन। भण्डारी कुनै बेला एमालेको नेतृत्वमा थिइन्। एमाले नै उनलाई राष्ट्रपतिको उम्मेदवार बनाएको हो। तर विगतको यो दलीय साइनोलाई क्यास गरेर शीतल निवासलाई राजनीतिक रङ दिने र राष्ट्रपतिको गरिमा गिराउने काम नेकपाले पनि गर्नु हुँदैन। अहिले राष्ट्रपतिलाई सक्रिय हुन उक्साउने प्राय नेकपाभित्रको एउटा समूहले गरिरहेको छ। यसमा पार्टीभित्रको शक्ति संरचना र समीकरणको खेल पनि जोडिएको छ। नेकपाको आन्तरिक व्यवस्थापनको फाइनल डिल गर्ने अखडा शीतल निवासलाई बनाउनु हुँदैन। राष्ट्रपतिलाई दलीय राजनीतिको धमिलोमा धकेल्ने खेलमा दुर्घटना निम्ताउने खतरा छ। शीतल निवास राष्ट्रिय एकताको एउटा मन्दिर मात्र हो। यसलाई शक्ति अभ्यास गर्ने रहस्यमय दरबार बनाउनु हुँदैन। यस्तो कसरत कुनै पनि पभरमा कुनै पनि कुनाबाट हुन्छ भने त्यो गलत हुनेछ। राष्ट्रपति एउटा व्यक्ति मात्र होइन, यो एउटा सम्मानित संस्था पनि हो। संविधानले राष्ट्रपतिलाई संवैधानिक भूमिकामा राखेको छ। यसका आफै सीमा र मर्यादा छन्। कुनै खास परिस्थितिमा बाहेक राष्ट्रपति सरकारको असल अभिभावकको भूमिकामा बस्नुपर्ने अवस्था छ। यस्तो गरिमामय संस्था एउटै पात्रलाई दोहोऱ्याउँदा यो संस्थाको मर्यादा र गरिमा फिक्का हुन्छ कि भन्ने चिन्ता पहिले पनि नागरिकको स्तरबाट व्यक्त भएको थियो। यो चिन्तालाई बिस्तारै पुष्टि गर्ने प्रयास अहिले शीतल निवासबाटै भइरहेको छ। एयरपोर्ट जान 1.5 अर्बको हेलिकप्टर चढ्ने, मन्दिर जाँदा पनि सडक जाम पारेर लावा लस्करसहित कारगेट कुदाउने दरबार भन्दा भव्य शीतल निवास नै चाहिने, यो भने राजतन्त्र हटाएर जनताको शासन ल्याएको भनेर गर्व गर्नुको औचित्य के भयो त? यतिखेर नागरिक स्तरबाट उठाइने प्रश्न हो यो। राष्ट्रपति हिजोका राजाभन्दा फरक हुनुपर्छ, बोली व्यवहार र जीवनशैलीमा त्यो परिवर्तन देखिनुपर्छ। शीतल निवासको हाउभाउ र चलन पनि हिजोको नारायणहिटी दरबार जस्तो हुनु हुँदैन। अहिले नागरिक चाहना र अपेक्षा यति मात्र हो। भण्डारीको राजनीतिक योगदान र योग्यता आफ्नो ठाउँमा छ। मदन भण्डारीको राजनीतिक विरासतमा राजनीतिमा फुटको मारेकी विद्या थोरै भाग्यमानी महिलामा पर्छिन्। राजनीतिमा उनले हासिल गरेको अवसर र स्थान सामान्य होइन। पहिला महिला राष्ट्रपति बनेर उनले इतिहास रचेकी छिन्। लगातार दुई पटक राष्ट्रपति बनेर इतिहासमा फेरि अर्को कीर्तिमान पनि कोरेकी छिन्। एक थरीले तर्क गर्न थालेका छन् कि राष्ट्रपतिलाई राजनीतिक मैदानमा उत्रिन संविधान र कानुनले निषेध गरेको छैन। यो ठिक हो, तर कहिलेकाहीँ कानुनभन्दा धेरै बलवान नैतिक मूल्य र मर्यादा हुन्छ। त्यसमा चिप्लिएपछि उत्रिन निकै सकस हुन्छ। दुई पटक राष्ट्र प्रमुख भइसकेको साझा पात्रले फेरि दलीय राजनीतिमा रमाउने रहर गर्नु पटक्कै शोभनीय हुँदैन। त्यसैले यस्तो ऐतिहासिक पात्र अब फेरि कमरेड बन्ने कसरतमा लाग्नु हुँदैन। यसले भण्डारीको व्यक्तिगत उचाइ र छविमा मात्र होइन, एउटा सम्मानित संस्थाको गरिमा र मर्यादा पनि दखल पुग्ने देखिन्छ।